मैदान भन्ने चलचित्रमा जलसासँग चाहिँ एउटा फाइटिङ सिन, फाइट गर्दा गर्दै मर्ने एक किसिमको सानो रोल, त्यसमा राम्रो रोल देखेको थिएँ। त्यसपछि मैले जीवनदातामा चाहिँ as an hero Biraj Bhatta as an hero, त्यतिखेर रमित चर्चामा थिए, रमित, बिराज अनि नयाँ कलाकार हाम्रो राजेश ढुङ्गाना, त्यसमा डेब्यु गराएको राजेश र उसलाई सँगै डेब्यु गराएको मैले जीवनदाताबाट बिराज भट्टलाई।
कसलाई?
त्यसपछि लगातार बिराज भट्टजीलाई मैले दादागिरी, दोस्ती, फैसला, बुबा आमा जस्ता थुप्रै चलचित्र, हिट चलचित्रहरू, त्यो पनि मल्टी स्टार आर्टिस्ट अरू निखिल, कुनैमा निखिलसँगै छन्, कुनैमा राजेश हमालसँगै छन्, कुनैमा रेखा बिराज राजेशसँगै छन्, त्यसरी बनाएर चलचित्र। र अहिले खुसी पनि लाग्छ बिराज भट्टजीले त्यो भारतीय चलचित्र उद्योगमा चाहिँ काम गरिरहँदा एउटा लेभल बनाएर एउटा लेभलको आर्टिस्ट र एउटा राम्रो पारिश्रमिक लिएर काम गर्ने, एउटा डिमान्ड गरेर काम गर्ने भएर अहिले फेरि आफै पनि एउटा निर्देशकीय रूपमा चाहिँ आउनु भएको छ र आफ्नो छोरालाई पनि डेब्यु गराउनु भएको छ बाह्र गाउँबाट।
चिरी च्याट्ट बरिलै, चिरी च्याट्ट बरिलै, त्यो हृदयको राजकुमार मै त हो नि है। चिरी च्याट्ट बरिलै, चिरी च्याट्ट बरिलै।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर नयाँ चलचित्र एक्टरको निर्देशक मदन घिमिरे र निर्माता मनोहरी थापा सरसँग आज हामी वार्तालापमा छौँ। सबभन्दा पहिला यहाँहरू दुवैजना ब्युटी न्युज नेपालमा म हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद।
मनोहरी थापा सर चाहिँ हाम्रो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ।
धन्यवाद।
उहाँ नेपाल टेलिभिजनमा 30 दशकभन्दा लामो समयसम्म काम गरिसक्नु भएको, उहाँले थुप्रै लोकगीतहरू गाउनुभएको छ, चर्चित गीतहरू। उहाँ चर्चित गायक पनि हो, उहाँ कुनै समय अभिनय गर्ने उहाँ कलाकार पनि हो, सिनेमामा उहाँका धेरै अनुभवहरू पनि छन्। यसपटक उहाँ चाहिँ यो चलचित्र एक्टरमा निर्माताको रूपमा आउनुभएको छ। चलचित्र एक्टर चाहिँ माघको 4 गतेबाट देशका करिब करिब सबैवटा सिनेमा हलमा, सबै सिनेमा हलमा छ। त्यसरी मदन घिमिरेजीले चाहिँ 30वटा भन्दा बढी चलचित्र निर्देशन गरिसक्नु भएको छ। कुनै समय बिराज भट्टलाई स्टार बनाउने निर्देशक भनेर उहाँ पनि परिचित हुनुहुन्छ। आज हामी चलचित्र एक्टरको बारेमा कुराकानी गर्दैछौँ। एक्टरको नामको बारेमा, विवादको बारेमा हामीले धेरै चिजहरू कुराकानी गरिसकेका छौँ। खास एक्टर चाहिँ म के को लागि बनाएँ, कस्तो सिनेमा, मैले मनोहरी सरबाट सुरु गरेँ।
हाम्रो नयाँ नेपाली चलचित्र एक्टर, ACTOR actor, मैले किन ACTOR actor भनेर भनिरहेको छु भने अर्को पनि यस्तै यस्तै नामको अथवा नाम जुदाइएको फिल्म पनि आइराखेको छ भन्ने बजारमा हल्ला सुन्नमा आएको छ। त्यसैले मैले सुरुमै आम दर्शकहरूलाई एक्टर ACTOR actor, यो ओरिजिनल एक्टर, यसमा कुनै पनि दुविधा नहुन, कन्फ्युजन नहुन र ओरिजिनल एक्टर आएर माघ 4 गतेदेखि जुन हामीले नेपालका अधिकांश चलचित्र हलहरूमा हामी प्रदर्शन गर्दैछौँ, त्यहाँ आएर हेरिदिनु हुन म अनुरोध गर्दछु। दर्शकहरूले यो फिल्म किन हेर्नुपर्छ भन्ने सन्दर्भमा स्वाभाविक रूपमा एउटा जिज्ञासा हुन सक्छ। मैले नेपाल टेलिभिजनमा 33 वर्षको काम गर्दै जाँदा नेपाल टेलिभिजनबाट न्युजको director, news presenter, program producer, board of director लगायत यहाँले भन्नुभयो र कलाकारिताको क्षेत्रमा पनि, गीत सङ्गीतको क्षेत्रमा पनि, टेलिफिल्मको क्षेत्रमा पनि अनुभव हासिल गरिसकेपछि मैले जब रिटायरमेन्ट लिएँ नेपाल टेलिभिजनबाट, अनि अब मैले के काम गर्ने भन्ने सन्दर्भमा यही अडियो भिजुअलसँग मिल्दोजुल्दो के हुनसक्छ भन्ने सन्दर्भमा मलाई यसको बारेमा केही ज्ञान पनि भएको र सँगसँगै यो चलचित्रको छायाङ्कनको क्रम चाहिँ सुरु गर्ने तयारी भइरहेको सन्दर्भमा हाम्रो वरिष्ठ फिल्म डाइरेक्टर मदन घिमिरे जो नामैले काफी छ, त्यस्तै गरी हाम्रो कृष्ण मल्लजी जो वरिष्ठ कलाकार हुनुहुन्छ, सरोज खनाल, त्यस्तै गरी सम्राट थापा जो 150 भन्दा बढी फिल्महरूमा ब्याकग्राउन्ड म्युजिक दिइसक्नु भएको छ चलचित्रमा, आफैमा स्वयं उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र उहाँसँगको मेरो जम्का भेट भइसकेपछि र कथा सुनिसकेपछि अहिलेको मुलुकको मूलत युवाहरूको समसामयिक विषयमा यो फिल्म बन्दैछ भन्ने मैले थाहा पाएँ।
जस्तो मैले यहीँ रोकेँ। अर्को तपाईँले भने जस्तै अर्कै स्पेलिङको भएको सिनेमा चाहिँ तपाईँहरूभन्दा 12 दिनपछि आउँदैछ। उनीहरू के आरोप छ भनेदेखि हाम्रै सिनेमा रिलिज भइसकेपछि हामीले घोषणा गरेर पब्लिसिटी गरेर भने चाहिँ उहाँहरू चाहिँ हाम्रो अगाडि आएर चाहिँ हामीलाई चाहिँ असर पार्न उहाँहरू आउनुभयो, हामीलाई चाहिँ भनेर भन्ने किसिमको उहाँहरूको आरोप लाग्छ। यो विषयमा के भन्नुहुन्छ?
मैले भन्दाखेरि उहाँलाई अलिकति नराम्रो सुनिएला होइन, चोरले खुट्टो काट भन्दा जुरुक्क उचाल्छ अरे क्या। यो नेपाली एउटा बडो पपुलर कहानी छ होइन। सिम्पल हामीले मिडियाहरूमा पनि प्रेस कन्फरेन्समा पनि हामीले भनिसकेका छौँ, एक्टर फिल्म हामीले 2.5 वर्ष करिब करिब अगाडि 2.5 वर्षभन्दा अगाडि नै हामीले चलचित्र विकास बोर्डमा जुन बेला भुवन केसीजी नै त्यसको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा दर्ता गरिसकेर हाम्रो फिल्म निर्माणको अन्तिम चरणमा पुगिसकेपछि हामीले गाईगुई सुन्यौँ कि फेरि त्यस्तै नामको चाहिँ चलचित्र दर्ता हुन लागेको छ अरे भन्ने खालको सुन्नमा आएपछि हामी त्यहाँ गएर कुराकानी पनि गऱ्यौँ। त्यसपछि पछिल्लो समय हाम्रो दिनेश डिसीजी जुन अहिले अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले केही पहल पनि गर्नुभयो, यस्तो त हुन नहुने हो, कसरी यो किसिमको भयो भन्ने कुरा त्यो जगजाहेर छ बाबा, प्रमाण छ हामीले त्यहाँनिर गरेको छौँ। र अहिले हामीले केही पत्रकार साथीहरू त्यसो भए तपाईँले किन मुद्दा हाल्नु भएन त भन्ने सन्दर्भमा अब एउटा फिल्म दर्ता भएको करिब 10 वर्षसम्म अर्को त्यही नामको फिल्म दर्ता गर्न नपाइने ऐनमा स्पष्ट प्रावधान छ। तर त्यसमा अब अलिअलि यताउता अब चोरी काम भनौँ न, एक दुईवटा शब्द चेन्ज गरेर होइन, अथवा अलिकति मैले सुन्नमा आएको छ कता टेकवान के भनेको छ अरे, अथवा एसिटिआरको एक्टरको जुन रियल चाहिँ मिनिङको सट्टा अर्को खै के भनेर झुन्याएको छ अरे, यस्ता यस्ता कुराहरू दर्शकहरूले आफूले बुझिहाल्नुहुन्छ। त्यसैले यसमा भन्नलाई त जे भने पनि हुन्छ, तर मान्छेले प्रमाणका आधार भन्नु पऱ्यो नि, पुष्टिको आधार भन्नु पऱ्यो नि।
तर एउटै टाइममा सिनेमा ल्याउनुको कारण चाहिँ हो,
त्यसैले होइन, यो त के छ भने यो त उहाँहरूको कमजोरी हो। हामीले त आफ्नै रेगुलर हाम्रो बकाइदा जब एक्टर हामीले दर्ता गरेर हाम्रो आफ्नो प्रोसेसमा क्यालेन्डर वाइज गर्दै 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 आएपछि हाम्रो प्रदर्शनको तयारी माघ 4 गते तयार भयो। यो हाम्रो अगाडिदेखिको प्लानिङ थियो, योजना थियो। अब उहाँले कता एकाएक कता अब चाहिँ सुटिङ गराएर के गराएर कसो गरेर फेरि हाम्रो पछि कति 12 गते कतितिर त्यो गराउँदै हुनुहुन्छ अरे होइन। त्यसैले मैले के भन्छु भने हो यसका आधारमा यहाँले बरु डब्बुजीलाई म के विनम्र अनुरोध गर्छु, अरू पत्रकार साथीलाई पनि के अनुरोध गर्छु भने एउटा एक्टर बनिसकेपछि तपाईँले अरू नामको फिल्म बनाउन सक्नुहुन्न थियो भनेर सिधै प्रश्न र सिधै मलाई उद्गार गर्दै त्यहाँको प्रड्युसरले मनोहरी थापाजीले अथवा मदन घिमिरेले चाहिँ एक्टर ओरिजिनल एक्टर हाम्रो हो, हाम्रो दर्ता भएपछि उहाँहरूले सुरु गर्नुभयो भनिराख्नु भएको छ र तपाईँहरू चाहिँ चाहिने नचाहिने कुराहरू किन गरेर हामीलाई कन्फ्युजन पार्नुहुन्छ भनेर यो प्रश्न यहाँले बरु उहाँ एक्टरलाई सोध्नु पऱ्यो र सँगसँगै चलचित्र विकास बोर्डलाई पनि यहाँले सोधिदिनु भयो भने बकैदा त्यहाँ प्रमाण छ, उहाँहरूले हाम्रोभन्दा पछाडि दर्ता गरेको स्थिति छ। त्यो भनेपछि त क्लियर भइहाल्यो। त्यसैले उहाँहरू बरु हामीसँग किन आत्तिएर उहाँले त्यही नामको उहाँलाई एक्टर चाहिँ चाहिएको हो थाहा छैन। र हामीलाई चाहिँ के खुसी लागिरहेछ भने यो विवाद जुन अर्को पनि एक्टर ल्याइराख्नु भएको छ, हाम्रो कलाकारले राम्रो चाहिँ अभिनय गर्नुभएको छ, फिल्म राम्रो बनाएको छ। सम्राट थापा एउटा चाहिँ तपाईँको भैरवबहादुर थापाको नाति जुन एउटा परिवारमै कलाकारै कलाकार हुन्छ, उहाँको छोरा सम्राट, सम्राटको छोरा चाहिँ के अरे यो प्रिन्स थापा हिरो हुनुहुन्छ। त्यसै गरी शिवानी गिरी एकदम राम्रो चाहिँ कलाकार नायिकाको रूपमा आइराख्नु भएको छ। र हामीलाई के लाग्छ भने हामीले राम्रो फिल्म बनाएका छौँ, युवाहरूले एउटा कलाकार बनाउनलाई कति सङ्घर्ष, कति जालझेल, कति दुःख कष्ट गर्नुपर्छ भन्ने सन्देशको यो फिल्म हामीले चाहिँ बनाएका छौँ। र यो कतै यो राम्रो फिल्म बन्ने भयो अथवा बनो भन्ने डरले, आवेगले चाहिँ हतारमा उहाँहरूले पनि सँगसँगै कतै त्यो ल्याउन खोज्नु भएको हो कि भन्ने चाहिँ हामीलाई आशंका लागेको छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो गर्न नहुने हो, तर किन गराउनु भएको छ थाहा छैन, त्यो उहाँहरूलाई नै सोध्ने कुनै प्रश्न हो।
मैले यहाँलाई यता प्रश्न गरेँ निर्देशक साहबलाई।
इन्डिपेन्डेन्ट मैले 32वटा मुभी, 32औँ मुभीको रूपमा यो आउँदैछ। आउँदै गर्दा अब ब्रान्ड एउटा त्यो भएको हुनाले मैले नयाँ कलाकारहरूको हकमा धेरै कलाकारहरू जन्माएको पनि छु, अथवा जन्माएको भन्नु मतलब उनीहरूले आफू दक्ष भएको हुनाले चाहिँ त्यो ठाउँ बनाएको हो होइन। जन्मिँदैमा त्यो कोही कसैलाई बाटो हिँड्ने जो पाए त्यसलाई ल्याएर पनि हिरो बनिहाल्दैनन् अथवा नायिका बनिहाल्दैनन्। आफूमा पनि एउटा केही गर्छु भन्ने र जुलुम हुनु पर्यो। त्यस्ता कलाकारहरू धेरै हामीबाट सृजित भएका छन्, राम्रो अहिले काम गरिरहेछ। त्यो भएको हुनाले यो सम्बन्धमा चाहिँ मैले के भने एक्टर सुरुमा हामीले चाहिँ नि दर्ता गरेर हामीले चाहिँ काम गरेका थियौँ र 2-2.5 वर्ष अगाडि नै हामीले यसको सबै कुरो चाहिँ अब विकास बोर्डमा दर्ता गरेर काम गरेको थियौँ। यो चलचित्र त मेरो सुटिङ सकेर लगभग यसको पोस्ट प्रोडक्सनको काम लगभग अन्तिम चरणमा हुँदाखेरि विकास बोर्डमा म मेरो जापान भ्रमणको क्रममा चाहिँ क्रम जानुभन्दा अलिकति अगाडि चाहिँ त्यो दर्ता गर्न पुगेको रहेछ। त्यहाँ मैले थाहा पाएपछि चाहिँ मैले विकास बोर्डमा गएर चाहिँ भुवन दाईसँग पनि कुरा भयो। सेम टाइटलमा चाहिँ कमसेकम एउटै सब्जेक्टमा चाहिँ काम अथवा यो सिर्जना गर्नु हुँदैन। कुनै पनि गीत स्रष्टाले, भुवन दाईले पनि कुनै समय एउटा गीत चाहिँ प्रयोग गरे बापत झन्डै त्यसका निर्माताले 11देखि कति कति लाखसम्म चाहिँ फाइन तिरेर एक दिनसम्म जेल बस्नु परेको थियो। प्रड्युसरको नाम म अहिले उद्धृत गर्दिनँ किनभने साथीभाइहरू हुन् होइन। त्यो त्यस्तो किसिमको सिर्जनामाथि यस्तो हुन्छ भनेपछि उहाँले चाहिँ ल ठिक छ म अहिले उ गर्दिनँ भन्नुभएको थियो। त्यसपछि म जापानमा 3 महिना रहेँ। त्यो बिचमा चाहिँ यो दर्ता भएको रहेछ। त्यसपछि आएर पनि मैले अहिलेको हाम्रो दिनेश डिसीसँग, हाम्रो प्रड्युसर साहबहरूसँग बसेर उहाँ त्यो कुरा भयो र उहाँहरूसँग पनि एकचोटि वार्ता गरौँ अथवा यो विषयमा चाहिँ हामीले चाहिँ किन एउटै टाइटलमा चाहिँ दुईवटा चलचित्र गर्ने, कमसेकम दर्शकलाई कन्फ्युजन नपारौँ। त्यो भएको हुनाले हामीले केही नामको विषयमा चाहिँ केही उ गरौँ, आधिकारिक रूपमा चाहिँ उ गरौँ भनेर चाहिँ छलफल गर्नको लागि दिनेश डिसीसँग नि प्रयास गरेको। उहाँले फोन पनि गर्नुभयो, उहाँहरूलाई समन्वय पनि गर्नुभयो, तर पछि हामीसँग भेट्न चाहनु भएन उहाँले चलचित्र। अब मैले उहाँ चाहिँ नि त्यो चलचित्रको लागि भन्दा पनि उहाँले चाहिँ यो के अरे हाम्रो यो चलचित्रको लागि तिहारमा चाहिँ उहाँले डेट फिक्स गर्नुभएको थियो। हाम्रो यो AKTOR एक्टरको डेट फिक्स गर्नुभएको थियो। त्यो भएको हुनाले हामीले त यो माघमा ल्याउने भनेर हाम्रो तयारी चलिरहेको थियो निर्माताहरूसँग। बिचमा अब अलिकति पब्लिसिटीमा चाहिँ केही कमी कमजोरी भएको हो, हामी केही समय अलिकति ऊ भएको हो, मेरो घरायसी कारणले पनि हो, मेरो आमाको डेथ भएको कारणले पनि निर्माताहरू अलिकति अब जुन स्ट्रिममा पब्लिसिटीमा आउन सक्नु भएको थिएन। यहाँहरू लगायत विभिन्न पत्रकार साथीहरूले त्यो मेरो कुरा अथवा निर्माताको कुरा र सर्टेन पिरियडमा चाहिँ चलचित्रको पब्लिसिटी गर्नुपर्ने कारणले यहाँहरूले जुन किसिमको सद्भावना सद्विचार देखाएर यो चलचित्रलाई चाहिँ जुन स्ट्रिम मिडियामा चाहिँ यहाँले जुन चर्चामा पुर्याइदिनु भयो, यसको लागि सम्पूर्ण पत्रकार बन्धुहरू यहाँ लगायत सानु श्रेष्ठ लगायत सम्पूर्णलाई चाहिँ मैले यही मिडिया मार्फत चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले यहीँ रोकेँ, अलि हाम्रो उता जानुभयो। मैले भनेको चाहिँ दुईवटा सिनेमा जुत्दाखेरि फाइदा तपाईँहरूलाई हुन्छ कि उनीहरूलाई हुन्छ त? एउटै नामको सँगै सँगै आउँदाखेरि
यस्तो फाइदा बेफाइदा भन्दा पनि चलचित्र दर्शकलाई चाहिँ कन्फ्युज गर्ने विचार छैन मेरो, किनभने उनीहरूको चलचित्रको टाइटल बजाएर अथवा उनीहरूको चलचित्रको टाइटल उ गरेर चाहिँ यो एक्टरले चाहिँ त्यो ऊ लुट्ने भन्ने किसिमको मेरो दर्शकलाई झुक्याउने भन्ने किसिमको ऊ छैन। दर्शकलाई मै यही जानकारी गराउँछु, मदन घिमिरेले गरेको निर्देशन गरेको चलचित्र एक्टर अनि हाम्रो मनोहरी थापा लगायतको हाम्रो एन्टायर टिम जुन जो जो कलाकार यसमा नयाँ नवनायक प्रिन्स थापा, शिवानी गिरी, शिबु शाह, कशिश दाहाल लगायतका थुप्रै कृष्ण मल्ल, सरोज खनाल लगायतले अभिनय गरेको चलचित्र एक्टर माघ 4 गतेबाट आउँदैछ। नझुकिकन कमसेकम यो चलचित्रलाई यहाँहरूले हेरेर हाम्रो प्रोमो गीतहरू हेर्नु भएको छ, त्यही अनुसार माया गर्नुहोला। किनभने कुनै पनि कलाकार, कुनै पनि डाइरेक्टर एउटा फिल्म गर्ने बित्तिकै उसको पहिचान बन्दैन होला अथवा नगरिकन बन्दैन होला। कलाकारले पनि एउटा अभिनय एउटा न एउटा उसको फिल्म नदेखिकन नआइकन बन्दैन। त्यो भएको हुनाले कुनै पनि कलाकार आउनको लागि एउटा चलचित्र उसको लागि प्लेटफर्म बन्नै पर्छ। त्यो प्लेटफर्म बनेपछि न स्टार भ्यालु अथवा स्टार कास्टको भ्यालु रहन्छ। त्यो भएको हुनाले मैले यति नै भने, नझुकिकन एक्टरको लागि चाहिँ यहाँहरूले दर्शकहरूले यहाँहरूले सम्प्रेषण गरिदिनु भए राम्रो हुन्छ।
कुन फिल्म चल्छ भन्ने सन्दर्भमा चाहिँ हेर्नुहोस्, म आम दर्शकलाई मैले के भने यो एक्टरमा स्वाभाविक रूपमा मानिसहरूले एउटा डिफ्रेन्ट टेस्ट चाहन्छ होइन, किनभने जसको तपाईँले अर्को एक्टरको नाम लिइराख्नु भएको छ, कलाकारको नाम लिइराख्नु भएको छ, त्यो फेसलाई, त्यो कलाकारहरूलाई, त्यो लगायत कलाकारहरूलाई हाम्रा दर्शकहरूले पटक पटक हेरिसक्नु भएको छ होइन। र अहिले आम तपाईँको एउटा मान्छेको इन्ट्रेस्ट, दर्शकको चाहना पनि कस्तो छ भने डिफ्रेन्ट टेस्ट होइन, फरक फरक पर्सनालिटी नै खोजेर आउँछन्। र अझ भनौँ तपाईँको त युवाहरू, नयाँ न्यू कमरहरूलाई चाहिँ अहिले मान्छेले ट्रायलको रूपमा हेरिरहेछन्। त्यसले गर्दा हामीलाई के लाग्छ भने, र हामीले एकदम मेहनत गरेर हाम्रो मदनजीले र मैले एज अ प्रड्युसरले पनि र कलाकारले पनि कुनै पनि कम्प्रोमाइज नगरिकन एकदम पर्फेक्ट चाहिँ 2 घन्टा 15 मिनट फिल्म चाहिँ चल्दाखेरि कुनै पनि बोरिङ नहुने किसिमले, आनन्द किसिमले त्यहाँ सबै खालको, म एउटा त के भन्छु भने मसलेदार फिल्म एउटा बनेको छ, आनन्द दिन्छ मान्छेले बसुन्जेलसँग र पर्फेक्ट कम्प्लिटली कमर्सियल सिनेमा हो, कमर्सियल हो।
भनेपछि हजुरको कमर्सियल सिनेमा यो। ए
र त्यसमा चाहिँ फेरि कस्तो भने युवाहरू पनि त्यसमा र हाम्रो सरोज खनाल जस्ता होइन, कृष्ण मल्ल जस्ता सिनियर पुरानाहरूको चाहिँ अभिनय पनि त्यो एउटै फिल्ममा हेर्न सकिने भएकोले एउटा मिश्रित प्रकारको चाहिँ राम्रो एउटा फिल्म बनेको छ। त्यसले कुनै कुनै कन्फ्युजन नभइकन
मैले यहीँ रोकेँ तपाईँलाई, के अरे तपाईँ पुरानो गायक, चर्चित गायक पनि, फेरि यसमा तपाईँको गीत पनि सुन्न पाइयो रमाइलो एउटा। त्यो गीतको प्रसङ्ग अलिकति जाउँ न, कसरी बन्यो त्यो गीत? म सम्भव छ भने दुई लाइन सुन्न पनि चाहन्छु सरबाट।
होइन यस्तो छ। अब यसमा हामीले गीतहरू यसमा 4-5 वटा गीतहरू हामीले यसमा समावेश गरेका छौँ। अनि त्यसमा गीतहरू गर्दै जाँदा मेरो अहिले यसले यो फिल्म मैले दुईवटा गीतहरू मैले गाएको छु। एउटा चाहिँ एउटा अलिकति त्यो पूर्वेली टाइपको गीतहरू छ र जुन अहिले अलिकति भाइरल रूपमा चलेको गीत चाहिँ यो चिरी च्याट्टबरीलाई भन्ने त्यो गीत हो। यो चाहिँ हाम्रो रिता रायमाझीजीले लेख्नुभएको गीत हो। यसलाई अलिकति हामीले सम्राटजीले र मैले थोरै यसलाई थोरै मिलाएर हाम्रो फिल्मलाई मिल्ने किसिमले हामीले यो गऱ्यौँ र पछि बनाउँदै जाँदाखेरि यसमा अलिकति हामीले मेहनत पनि गरेका छौँ। यो 5 खालमा सुटिङ छायाङ्कन गरिएको हो र राम्रो गीत पनि बनाएको छ र मलाई चित्त पनि बुझाएको छ, हामीले चित्त बुझाएको छ र यसले यो प्रकारले भाइरल।
यसमा को छ मोडल चाहिँ भिडियो
यसमा चाहिँ कविता नेपालीले चाहिँ यसमा मोडलको रूपमा काम गर्नुभएको छ भनेदेखि हाम्रो प्रिन्स थापा नै हिरो नै यसमा उसले डान्स गरेको छ र कोरसमा पनि छ, ग्रुप डान्स पनि छ। करिब 50 जना कलाकारहरूले चाहिँ यसमा डान्स गर्नुभएको छ।
सुन्न मिल्छ अलिकति?
ए मजाले किन नमिल्ने, म त गायकै हो, तर अहिले चाहिँ अलिकति चिसो लागेर त्यति म फ्रेसमा पनि छैन। चिरी च्याट्टबरीलै, चिरी च्याट्टबरीलै, त्यो हृदयको राजकुमार मै त हो नि है। चिरी च्याट्टबरीलै, चिरी च्याट्टबरीलै, तँ घरजम गरी बस्ने केटी यो दुनियाँमा खै।
खै च्याट्टबरीलाई चिरी च्याट्टबरीलाई दएको राजकुमार मै त हुनेलाई च्याट्टबरीलाई च्याट्टबरीलाई च्याट्टबरीलाई
चिरी च्याट्टबरीलै, चिरी च्याट्टबरीलै, त्यो हृदयको राजकुमार मै त हो नि है। चिरी च्याट्टबरीलै, चिरी च्याट्टबरीलै, चिरी च्याट्टबरीलै।
तपाईँहरू दुइटै सङ्गीतको विज्ञ, उहाँ गीतकार हुनुहुन्छ, धेरै गीत गाउनुहुन्छ, हजुर गाउने। यो सिनेमा त साङ्गीतिक सिनेमा होला है अलिकति।
होइन, स्वाभाविक रूपमा मैले भने नि, यो एउटा शब्द मैले भने नेपालीमा एउटा मसलेदार भनेको चाहिँ यसमा सङ्गीत पनि त्यत्तिकै राम्रो छ होइन, अरू गीतहरू पनि छन् त्यस्तै डान्सिङ प्याटर्नका गीतहरू पनि छन्, दोहोरी टाइपको गीतहरू पनि छ, अनि सँगसँगै अब फाइट छ त्यत्तिकै राम्रो होइन, सस्पेन्स छ यसमा। अब यसमा त टेक्निकल पार्ट त हाम्रो अब मदन घिमिरेजीले भन्नुहुन्छ र उहाँले
मैले यहीँ जोडेँ हजुरलाई। जस्तै यो सिनेमामा हजुरको पहिलो सिनेमा गायन हो कि पहिला सिनेमामा गाइसक्नु भएको थियो हजुरले?
मैले सिनेमामा गएको चाहिँ अरू भिडियो फिल्महरूमा चाहिँ मैले गाइसकेको हो, तर फिचर फिल्ममा चाहिँ मेरो गीत यो पहिलो हो।
अरू चलचित्र ए पहिला सर्ट म्युजिक अरू भिडियोहरू चाहिँ गाउनुभयो।
हजुर, भिडियोमा त गाइसकेको, जस्तो भयो र्याई र्याई ट्याङ्कीमा ट्याङ ट्याङ खुम दर्शकले मन पराउनको गीत हो होइन। र्याई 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 ट्याङ्कीमा ट्याङ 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 ट्याङ्कीमा ट्याङ ट्याङ, चरी भरर चरी भरर निगालो घारीमा चरी भरर, हे तान गुलेली हान गुलेली झरला कतै जुरेली झम्के गुलेली, फेरि र्याई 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 ट्याङ्कीमा ट्याङ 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 ट्याङ्कीमा ट्याङ ट्याङ।
किमा ट्याङ ट्याङ ट्याङ्कीमा ट्याङ ट्याङ चरी भरर चरी भरर हान गुलेली रेली गुलेली र्याङ र्याङ ट्याङ्कीमा ट्याङ ट्याङ किमा ट्याङ ट्याङ
यो हो काठमाडौँ सिंहदरबार, यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। आज हामीलाई रमाइलो लाइरहेछ, रमाइलो लाइरहेछ, एक्टर फिल्मको गफ गर्न पाइरहेछ काठमाडौँ सिंहदरबार।
रमाइलो लाइरहेछ मन रहेछ मान्डु दरबार
यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार।
त्यो मनमा भइदिए हुन्थ्यो घरबार।
एक्टर
जस्तै यहाँको टेलिभिजनले गर्दा अलिकति गायनमा अलिकति थोरै पछि पाऱ्यो, टाइम दिन सकेन। अब त रिटायर हुनुभयो टिभीबाट, गायनमा कन्टिन्यू आउने सम्भावना छ कि?
हो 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 डबुजी, यसमा चाहिँ वास्तवमा तपाईँले स्वाभाविकै भन्नुभयो।
मलाई चाहना हुँदा हुँदै पनि धेरै साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ। म त अब टेलिभिजनमा आउनुभन्दा अगाडिदेखि नै म गायक हो, गीतहरू गाउँथेँ होइन। त्यसपछि टेलिभिजनमा आइसकेपछि यस्तो क्षेत्रमा मैले प्रवेश गर्नुपऱ्यो जहाँ कुनै फुर्सदै समय हुँदै भएन। समाचारको समाचार, समाचार रिपोर्टिङ, समाचार सम्पादन, समाचार वाचन, र तपाईँ अब कल्पना राजनीतिक परिवर्तन त्यत्तिकै जुन सरकार आयो त्यसैको पछि कुदिएछ कुदिएछ, अब के होइन, अब के गर्नु त्यो त हामी त त्यो 33 वर्ष बितेको थाहै भएन समाचारको समाचारले गर्दाखेरि। त्यसैले चाहेर पनि नयाँ सिर्जनाहरू गीत सङ्गीतमा त्यति गर्न पाइएन, सकिएन। अनि तर अब चाहिँ त्यसैले अब बिस्तारै आफ्नो जुन यो भगवान्को एउटा गड गिफ्टेड हो यो चिज भनेको कला होइन, साहित्य सङ्गीत भनेको कुरा, त्यसैले ममा चाहिँ केही कला रहेछ भन्ने कुरा मलाई पहिले नै फिल भएको थियो। अब यसलाई चाहिँ अलिकति फुर्सदको समयमा अलिकति परिष्कृत गर्दै परिमार्जन गर्दै केही गीतहरू नयाँ नयाँ सृजनाहरू चाहिँ प्रस्तुत गर्ने क्रममा छु र त्यही प्रस्तुत गर्ने क्रममै यो एक्टरमा पनि म वास्तवमा जुटिएको हो र यहाँ दुईवटा गीत गाएको छु मैले यसमा।
दुईवटा गीत गाउनुभयो, दुईवटा गीत गाउनु, अर्को गीत पनि सुनौँ न त, अर्को एक्टरको हजुरको।
अर्को गीतको चाहिँ म एकैछिनपछि सम्झिन्छु ल, म सम्झिरहेको छु, अहिले आइराखेको छैन।
ल ठिक छ, म यतातिर डाइरेक्टर साथतिर गएँ।
कुराकानी गर्दै गरौँ।
जस्तै दुईजना नयाँ कलाकार हुनुहुन्छ भन्दै एउटा शिवानीजी त बलिउडमा काम गरिसक्नु भएको छ, उहाँले त इन्डियामा काम गरिसक्नु भएको हो।
हजुर हजुर हजुर।
अर्को नायक नयाँ हुनुहुन्छ, नयाँ कलाकारसँग काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अलिकति?
होइन, नयाँ कलाकारहरूसँग काम गर्दा पहिलो कुरा त अलिकति हामीले पहिलो कुरा त म आफैले पनि एउटा केही सिकाएर नै होइन, केही कुराहरू सिकाएरै फिल्ममा लाने गर्छु। र अब विशेष गरी हाम्रो प्रिन्स थापा भनेको एउटा कुल खानदान घरानामै नृत्यकारको वरिष्ठ नृत्य निर्देशक को चाहिँ नाति अनि वरिष्ठ सङ्गीतकार गायक तथा चाहिँ अब धेरै पार्श्व सङ्गीतमा चाहिँ मेरै 16-17वटा चलचित्रमा चाहिँ पार्श्व सङ्गीतमा चाहिँ ब्याकग्राउन्ड म्युजिकमा चाहिँ उहाँले साथ दिनुभएको छ भने एक त त्यो घरबाट आएको व्यक्ति अनि त्यहाँमाथि फेरि हामीले चाहिँ कस्तो भने सर्वनाममा पनि हामीले झन्डै यो चलचित्र गर्नुभन्दा अगाडि 5-7 महिना उहाँले चाहिँ ट्रेनिङ होइन, त्यो अभिनय ट्रेनिङ पनि उहाँले त्यो नाटकमा पनि नाटक पनि खेलेर अभिनय गरेर सिकेर आएको।
ए अभिनय ट्रेनिङ
कमसेकम मैले त्यत्तिकै ल्याएको छैन होइन, त्यत्तिकै कसैको छोरा हिरो बनाइदिइहालौँ, बाटोमा भेटेँ पैसा हाल्यो बनाइदिइहालौँ भनेर बनाएको होइन। उसले पनि मेहनत गरेर एक त इच्छा शक्ति पनि चाहियो कलाकार बन्नलाई, दोस्रो कुरा सर्वनाम जस्तो नाट्य थिएटरबाट चाहिँ एक्टिङ सिकेर आएको विद्यार्थी हो। त्यो भएको हुनाले केही कुरा पक्कै दर्शकहरूले अथवा हामीले च्यारिटी सो पनि गऱ्यौँ 4-5वटा, त्यो च्यारिटी सोमै धेरै साथीहरूले हेर्नु भएको छ, चलचित्रकर्मी पत्रकार साथीहरूले पनि हेर्नु भएको छ, यहाँले पनि हेर्नु भएको छ। केही कुराहरू थोर बहुत त्रुटि भए तापनि त्यसलाई हामीले अझै सच्याएर त्यो राम्रो एउटा परिष्कृत चलचित्र बनाउने कोसिस गरेका छौँ। पक्कै पनि हामीले राम्रै कुरा दिन खोजेका छौँ, किनभने हिजोको दिनमा जो कोही धेरै चलचित्रहरू मैले कलाकारहरू डेब्यु गराएको छु होइन, त्यो भएको हुनाले उहाँहरू पनि सिकेर आउनुभएको छ।
डेब्युको कुरा गर्दा जस्तै मैले कुरा गरिहालेँ, जोडिहालेँ, खलनायकमा सानोतिनो भूमिका गरेको बिराज भट्टलाई त मैले फिल्ममै हिरोमै डेब्यु गराइदिनु भयो
हजुर, खलनायक होइन, खलनायक त पछिको चलचित्र हो बिराज भट्टको, होइन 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 होइन, खलनायक पछि बनेको चलचित्र हो त्यो, दादागिरी पहिले बनेको हो।
होइन? पहिला खलनायकको काम गर्नुहुन्थ्यो सानो सानो हो। मैले चलचित्रको नाम खलनायक भने होइन, म चाहिँ खलनायकको रूपमा सानो सानो काम गर्नुहुन्थ्यो भनेको, नायक बनाइदिनु भयो तपाईँले गायक।
ए हजुर, हजुर हजुर हजुर, हो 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 हो।
अलिकति त्यो बिराजको प्रसङ्ग सम्झ्यौँ न।
उहाँले खुकुरी अनि अर्को एउटा शोभितजीको एउटा चलचित्र अनि अर्को एउटा होइन अग्निपथ, त्यो होला।
अग्निपथ
अनि त्यसपछि मैदान भन्ने चलचित्रमा जलसासँग चाहिँ एउटा फाइटिङ सिन, फाइट गर्दा गर्दै मर्ने एक किसिमको सानो रोल, त्यसमा राम्रो रोल देखेको थिएँ। त्यसपछि मैले जीवनदातामा चाहिँ as an hero Biraj Bhatta as an hero, त्यतिखेर रमित चर्चामा थिए, रमित बिराज अनि नयाँ कलाकार हाम्रो राजेश ढुङ्गाना, त्यसमा डेब्यु गराएको राजेश र उसलाई सँगै डेब्यु गराएको मैले जीवनदाताबाट बिराज भट्टलाई।
कसलाई
त्यसपछि लगातार बिराज भट्टजीलाई मैले दादागिरी, दोस्ती, फैसला, बुबा आमा जस्ता थुप्रै चलचित्र, हिट चलचित्रहरू, त्यो पनि मल्टी स्टार आर्टिस्ट अरू निखिल, कुनैमा निखिलसँगै छन्, कुनैमा राजेश हमालसँगै छन्, कुनैमा रेखा बिराज राजेशसँगै छन्, त्यसरी बनाएर चलचित्र। र अहिले खुसी पनि लाग्छ बिराज भट्टजीले त्यो भारतीय चलचित्र उद्योगमा चाहिँ काम गरिरहँदा एउटा लेभल बनाएर एउटा लेभलको आर्टिस्ट र एउटा राम्रो पारिश्रमिक लिएर काम गर्ने, एउटा डिमान्ड गरेर काम गर्ने भएर अहिले फेरि आफै पनि एउटा निर्देशकीय रूपमा चाहिँ आउनु भएको छ र आफ्नो छोरालाई पनि डेब्यू गराउनु भएको छ बाह्र गाउँबाट होइन। एउटा राम्रो खबर सुनेको छु, चलचित्र उद्योगमा एउटा सम्भावना बोकेको नायकको रूपमा पनि समीर आएको छ, नयाँ कलाकार आएको छ। त्यही हिसाबले हाम्रो प्रिन्स थापालाई पनि यहाँहरूले चान्चुने नसोचिकन एउटा राम्रो कलाकारको रूपमा, एउटा चक्लेटी नायकको रूपमा, एक्सन हिरो नभइकन एक्सन पनि पस्केको छु मैले, यसमा राम्रो एक्सनको ऊहरू पनि छ, फिल्ममा हेर्न पाउनुहुन्छ। तर चक्लेटी नायकको रूपमा चाहिँ मैले एउटा चञ्चलता त्यसको ऊहरूलाई चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छु। माया गरिदिनु भयो भने पक्कै पनि ऊ फेरि पनि अरू चलचित्रहरू आउने सक्छन्, सम्भावना भएको नायक छन्।
नयाँ चलचित्र भन्दाखेरि तपाईँले चाहिँ एक्टरपछि विराजसँग काम गर्ने कुरो तपाईँले पहिले तयारी गरिरहनु भएको थियो, के त्यो मैले सुनेको सही हो, के भइरहेको छ त्यो तयारी?
बिराज जीसँग सहकार्य भन्दा पनि समीरसँग चाहिँ एउटा चलचित्रमा काम गर्नु पर्ला भनेर चाहिँ मैले समीर भट्टको डेटको लागि मैले कुरा गरिरहेको, तर समीर भट्टजी यति बिजी भइदियो कि अब बाह्र गाउँ 2 यो दसैँमा रिलिज गर्ने गरेर उनकै आफ्नै होम प्रोडक्सन चल्दैछ, त्यो दसैँसम्म डेटै नपाइने भयो। त्यसपछि बलिदान रिलिज रे, अब बलिदानको रिलिजभन्दा अगाडि त कसैसँग कुनै मिटिङमै नबस्ने भन्ने कुरो भयो। अनि उहाँले हिजो अस्ति पनि मलाई फोन गर्नुभएको थियो, अस्ति यहीँ म डिजाइनमा थिएँ, यहीँ आएर पनि भेट भएको हो, कुरा गरेको, दाइ हामीले गर्ने सहयोग गर्छु भनेको थिएँ। अब छोराको हकमा चाहिँ छोरालाई पनि सोध्नुपर्छ, उनी अत्यन्त बिजी छन्, धेरै चलचित्र गर्दिनँ म, वर्षमा एउटा गर्छु या दुईवटा गर्छु, त्यो पनि म मेरो चोइस हुन्छ, हजुरले ऊ नगर्नु, डिस्टर्ब नगर्नु भन्ने किसिमको चाहिँ।
समीर भएन भने विराजसँग त अब यसपछि काम गर्नुहुन्छ तपाईँ पक्कै पनि अनुमान गरेँ।
हजुर, अब अलिकति मल्टी स्टार आर्टिस्ट भनौँ न, नयाँ पुराना मिलाएर अलिकति मल्टी स्टार आर्टिस्ट लिएरै चाहिँ बनाउँछु। अहिले तुरुन्तै ठुलो स्किमको ब्यानरको चाहिँ अहिले मैले सोचेको छैन। म यो मम्मीको वर्ष दिनको काम सकेपछि आफै पनि इन्भल्भ भएर चाहिँ एउटा चलचित्र, राम्रो चलचित्र चाहिँ ल्याउने कोसिसमा छु।
हामी लगभग अन्त्य अन्त्यमा आयौँ, म यहाँलाई फेरि जोडेँ, अहिलेको गीत कन्टिन्यू छ।
हो, के अरे यो गीत हाम्रो सुनिता कार्कीजीले त्यो चिरिचट्टबरीलाई पनि सुनिता कार्कीजी र मैले नै गाएको हो र अहिले मैले जुन यो गीत प्रस्तुत गर्दैछु त्यो पनि मैले र सुनिता कार्कीले गरेको। यो चाहिँ पूर्वेली लोकगीत छ, म यहाँलाई सुनिहालौँ। गाईघाट हुँदै रौता जाउँला माया पिरती लाउला, गाईघाट हुँदै रौता जाउँला माया पिरती लाउला, हाँसे हाँसे मायासँगै रमाइलो गरौँला, ट्याम्के डाँडैमा हो ट्याम्के डाँडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा। यो गीत
अब अन्त्यमा दुईजनाको थोरै भनाइराख्नुहोस्, म फेरि आउँछु, दर्शकलाई के भन्नुहुन्छ?
होइन। अब कुराहरू जति कुरा गरे पनि वास्तवमा अब हामीले एउटा एक्टर फिल्म अहिलेको समयको आवश्यकता अनुसार, मुलुकको आवश्यकता अनुसार युवाहरूलाई प्रतिनिधित्व गर्ने खालको एउटा सन्देशमूलक, मनोरञ्जनात्मक र पूर्ण आनन्द रमाइलो हुने खालको कमर्सियल फिल्म बनाएको छौँ पुरै टिमले। अब मदन घिमिरेजी जस्तो एउटा अनुभवी त्यसमा डाइरेक्टर हुनुहुन्छ, समावेश हुनुहुन्छ र मैले पनि यो लगानी त्यति सजिलै रहरका लागि अथवा नबुझिकन म यो फिल्म क्षेत्रमा लागेको होइन। त्यसै मलाई पनि के विश्वास छ भने दर्शकहरूले आएर एकचोटि हेरिदिनु भयो भने र हेरेर त्यसलाई फिल्म यहाँलाई कस्तो लाग्यो भनेर इमान्दारीका साथ उहाँले कमेन्ट गरिदिनु भयो भने अरू दर्शकहरूलाई पनि त्यो हेर्नलाई लालित हुनेछन् र अरू दर्शकहरू पनि आएर फिल्म हेर्नुहुनेछ र यो फिल्म अलमोस्ट अल सफल हुन्छ भन्ने हामी विश्वास छौँ। तर दर्शकहरू आएर हेरिदिनु भएन भने चाहिँ हामीले त्यो कल्पना चाहिँ हाम्रो साकार नहुन सक्छ र यसमा पुराना कलाकारहरूको अभिनय र नयाँ कलाकारको पनि अभिनय पाउनुहुनेछ र नयाँ कलाकारहरूले उहाँले हेरिदिनु भयो भने भोलिका दिन उहाँले फेरि अवसर पाउनुहुनेछ र हामीले पनि अरू नयाँ नयाँ फिल्महरू लिएर आउने हाम्रो बाटो खुल्नेछ। यही मैले हार्दिक हार्दिक अनुरोध गरेँ मैले।
हजुर,
पहिलो कुरा त चलचित्र एक्टर यही माघ 4 गतेबाट उपत्यका लगायत उपत्यका बाहिरका नजिकको हलमा गएर हेरिदिनुहोस् र हामीले बनाएको चलचित्र पक्कै हामीले भने अनुरूप छ छैन एकचोटि मूल्याङ्कन गरेर हेरेर होइन, अहिलेको शैली, अहिलेको जीवनशैली, अहिलेको साथी साथी बिचको माया स्नेह र साथी साथी बिच हुने धोकाधाडी, त्यो किसिमको चाहिँ अहिले जुन समाजमा अलिकति केही नकारात्मक सन्देश युक्त चाहिँ चरित्रहरू चाहिँ समाजमा अहिले जुन केटा केटा बच्चा बच्चा बिचको चाहिँ जुन अब क्याम्प कलेजमा पनि ग्याङ फाइट हुने, आफ्नो साथी साथीले साथीलाई नै उ गर्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्तिहरू हाबी हुँदै गएको छ। त्यसैलाई पनि हामीले एउटा सन्देशको हिसाबले चाहिँ यहाँहरूले चाहिँ एउटा साथीलाई साथीको अपनत्व पछिसम्म पनि साथीकै रूपमा व्यवहार गर्नुहोस् र अपनत्व उ गर्नुहोस् र झै झगडा होइन, हामी मिलेर जानुपर्छ, तब मात्रै हामी चाहिँ एउटा केही डेस्टिनेसनमा पुग्न सक्छौँ। युवावर्गलाई त्यो किसिमको टार्गेट गर्दै हामीले एउटा एक्टर भन्ने मुभी चाहिँ चलचित्र क्षेत्रभित्रको कथा व्यथालाई पनि यसमा पस्किने कोसिस गरेका छौँ। एकचोटि आएर हेरिदिनुहोस् र पक्कै पनि हामीले आगामी दिनमा, हिजोको दिनमा जुन किसिमले मदन घिमिरेले बनाएको स्ट्रिमका चलचित्रहरू जुन किसिमले आइरहेको थियो, यहाँहरूले माया गरिरहनु भएको थियो र धेरै कलाकारहरू मदन घिमिरेले डेब्यू गराएर यो नेपाली चलचित्र उद्योगका वरिष्ठ नायक वरिष्ठ नायिकाको रूपमा, चरित्र अभिनेताको रूपमा, अभिनेत्रीको रूपमा आउनु भएको छ। त्यसै गरी आगामी दिनमा पनि एउटा राम्रो चलचित्र यो जुन नवनायकहरू नवनायिकाहरूलाई माया गरेर आगामी दिनमा यो प्लेटफर्म दिनुहोला भन्ने अनुरोध गर्दै सञ्चार कर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तो एउटा जो एक्टर जुन जसरी हामीले सुरु गरेका छौँ नि, यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भनेदेखि यो हामीले यति राम्रो विषय, प्रसङ्ग, सन्दर्भ सायद पक्रेर यसैमा फिल्म बनाएकै कारणले गर्दा अर्को फेरि यही नामसँग लोभिएर अरू साथीहरू आउनुको पछाडि के होला त, यो पनि एउटा अनुमान गर्न सकिन्छ भने यसमा चिज केही छ क्या, केही चिज छ। त्यसैले कोही साथीहरू अरू केही नामै नपाइकन यसैको पछि पछि लाग्ने, अलिअलि यताउता कता टेक 1 टेक 2 कता के के हालेर पनि गरेको छ अरे, कता सीको ठाउँमा चाहिँ अर्कै अर्कै शब्द के राखेको छ अरे, जसको के अर्थ हुन्छ थाहा छैन। त्यो कारणले गर्दाखेरि यसरी पनि हेर्नु पऱ्यो कि एक्टरभित्र के रहेछ र किन त्यसरी अरू अरू एउटा पुरानो अनुभवी साथीहरू पनि यसैपट्टि मरिहत्ते गरिराख्नु भएको छ होइन, पछि पछि लागिराख्नु भएको छ। यसबाट पनि दर्शकहरूले अनुमान गर्न सक्नुहुन्छ यसमा केही चिज छ। धन्यवाद।
पक्कै पनि छ। हस्, thank you यो समयको लागि यहाँ दुवैजना।
धन्यवाद।
धन्यवाद।